आज मिति 2078 कार्तिक 3 गते शुक्रबार पूर्णिमा। आज सकिमना पूर्णि पनि भनिन्छ र आजको विशेष दिनलाई उद्देश्य राखेर यो जुन चैत्यमा हाम्रो यो चार धाम भनेर भनिन्छ, ती चार धामहरूको प्रतिस्थापन भिक्षु सङ्घद्वारा भर्खरै सम्पन्न भएको छ र यो विषयलाई लिएर तपाईहरू माझ भगवान बुद्धको वचन, सत्य वचन, जुन वचनले हाम्रो जीवनमा सुख र शान्ति प्रदान गर्दछ र यो विषयमा अलिकति तपाईहरूलाई जानकारी सहितको देशना गर्न खोजेको छु। आशा एवं विश्वास छ तपाईहरूले यो देशना सुन्नुभयो भने यो चैत्यको महत्त्व र चैत्यमा यो स्थापना गरिएको यो चार धामको महत्त्व तपाईहरूले बुझ्नुहुनेछ। अब यो चैत्यको महत्त्व बुझ्नु भएन भने यो चैत्य निर्माण मात्र गरेर पनि यसको कुनै औचित्य हुँदैन। त्यसैले यो चैत्य भनेको के हो, कहाँबाट कसरी आयो, यो चैत्यलाई हामीले परिक्रमा गरियो भने कस्तो आनिशंस फल प्राप्त हुन्छ, किन चाहिँ मनुष्यहरूले चैत्यको दर्शन गर्नुपर्छ आदि इत्यादिहरू हामीले बुझिराख्दाखेरि हामीलाई पनि लाभै हुन्छ र हामीले पनि अरूको लागि पनि यो कुरा भन्न सक्दाखेरि जसले यो कानले ती शब्दहरू सुन्छ उनीहरूको मन पनि शीतल शान्त नै हुन्छ। त्यसैले यो विषयमा धेरै कुराको जानकार त, यो निर्माणको विषयमा धेरै कुराको जानकार त छैन। हाम्रो चाहिँ मेदङ्कर भन्तेले भन्नुहोला कसरी कसरी, म त यो पहिलोपल्ट नै यहाँ आएको, तल सूर्योदय विहारसम्म त पुगेको छु, यहाँ चाहिँ पुग्न पाएको छैन। आज पुग्न पायो, साह्रै रमाइलो ठाउँ पनि रहेछ है। माथि त आकाशै आकाश, के पनि छैन, सबभन्दा माथि डाँडा यही भयो। त्यसको लागि चाहिँ हाम्रो मेदङ्कर भन्ते र हाम्रो यो उत्तम अर्जुन भन्ते दुवैजनालाई चाहिँ धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। मलाई साह्रै खुसी लाग्छ उहाँहरूको काम देखेर। उहाँहरू चाहिँ काठमाडौँ भक्तपुर मुनि विहारमा बस्नुहुन्छ अनि उहाँहरूले त यस्तो ठाउँमा होइन यसरी विभिन्न परियोजनाहरू यसरी चाहिँ धर्मको क्षेत्रमा शासनिक कार्यहरू चाहिँ अगाडि बढाइरहेको देख्दाखेरि चाहिँ साँच्चैकै मनमा आनन्द आउँछ कि। र यहाँको स्थानीय उपासक उपासिकाहरू अब माननीयहरू जस्तो व्यक्तिहरूले पनि साथ सहयोग दिइरहेको देखेर त अझै खुसी लाग्छ र भविष्यमा पनि यस्तै साथ सहयोगहरू पाएपछि त उहाँहरूको जुन यो परियोजनाहरू छन् त्यो परियोजनाहरू पनि सजिलैसँग पूर्ण हुन्छ भनेर हामीले विश्वस्त हुन सक्छौँ। र तपाईहरूले यो चैत्य निर्माण भनेको कहाँबाट सुरु भएर अहिले हामीले यस्तो कार्य गर्न सिकेका जानेका भन्ने कुरा तपाईहरूलाई मैले बिस्तारै भन्छु है, तपाईँहरूले सुन्दै गर्नुहोला। अब मैले हाम्रो रेवत भन्तेलाई भनेको थिएँ, यस्तो ठुलो चैत्य बनाएको रहेछ, भगवान बुद्धको एउटा धातु पनि राखिदिनु पर्ला कि के हो। अब हामीसँग भगवान बुद्धको धातु पनि छ, यो चैत्यमा पनि एउटा धातु राखिदिन पाए त हुन्थ्यो कि भनेर चाहिँ रेवडु भन्टेसँग हामी छलफल भएको के अलि अघिसम्म। अब भगवान बुद्धको धातु भनेको भगवान बुद्धकै शरीरको अङ्ग हो कि। भगवान बुद्धलाई अन्तिम संस्कार गर्दाखेरि उहाँको शरीरबाट धेरै धातुहरू निकालिएको थियो। त्यो धातु भनेको चाहिँ अहिलेसम्म पनि यो संसारमा रहिरहेको छ। भगवान बुद्धहरू भनेको चाहिँ महापरिनिर्वाण, उहाँको बुद्धहरू महापरिनिर्वाण भए पनि धातुहरू महापरिनिर्वाण हुँदैन। उहाँ यो धातु परिनिर्वाण चाहिँ बुद्ध शासन लोप भएर गएपछि धातुको पनि महापरिनिर्वाण भएर जान्छ। त्यसैले बुद्ध शासन जबसम्म रहिरहन्छ यो संसारमा तबसम्म धातु रहिरहन्छ। त्यसैले हाम्रो एउटा चाहिँ जिम्मेवारी के पनि रहन्छ त भन्दाखेरि भगवान बुद्धहरूको धातुलाई संरक्षण गरिराख्नु भनेको पनि बुद्ध शासनलाई जीवित राखिराख्नु हो कि। त्यसैले यस्तो चैत्यहरू निर्माण गरियो भने त्यस्तोमा चाहिँ धातु राख्ने चलन छ। अब तपाईहरूलाई भगवान बुद्धको धातु चैत्यहरू कहाँदेखि कसरी बने भन्ने तपाईहरूलाई मैले सुनाउँछु। अनि तपाईहरूले पनि कसैलाई भन्नु पर्दाखेरि ए यस्तो यस्तो रहेछ भनेर चाहिँ तपाईहरूले पनि भन्न सक्दाखेरि अलिकति आफूलाई नै मजा पनि हुन्छ। भगवान बुद्धले 29 वर्षको उमेरमा कपिलवस्तु दरबार त्यागेर महाभिनिष्क्रमण गर्नुभयो। थाहा छ है सबैलाई, याद गर्नुहोस् तपाईँहरूले। उहाँको जन्म नेपालको लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिनमा जन्मिनुभयो। 16 वर्षको उमेरमा 32 लक्षणले युक्त यशोधरा देवीसँग विवाह बन्धनमा बाँधियो। अनि 29 वर्षको उमेरमा उहाँ चाहिँ महाभिनिष्क्रमण गरेर जानुभयो। महाभिनिष्क्रमण गरेर गइसक्नु भएपछि मैले धन पनि त्यागेँ, परिवार पनि त्यागेँ। अब उहाँ त राजकुमार हैन, चक्रवर्ती राजासँग हुन सक्ने लक्षण भएको राजकुमार, सब चिज त्यागेर आएँ। मैले जुन चिज प्राप्तिको लागि त्यागेर आएको थिएँ के मैले साँच्चैकै पाउने हो कि होइन भनेर उहाँ आफू विश्वस्त हुनको लागि उहाँले के गर्नुभयो त भन्दाखेरि आफ्नो शिरको केशलाई काटेर उहाँ प्रव्रजित हुनुभएको, आफै प्रव्रजित हुनुभएको। उहाँले त्यो चाहिँ
Hello, hello.
उहाँले आफ्नो केश काटिसकेपछि उहाँले के अधिष्ठान गर्नुभयो त भन्दाखेरि म साँच्चै यो जन्ममा बुद्ध बन्ने हो भने, मैले यो जन्ममा बुद्धत्व ज्ञान लाभ गर्न सक्ने भए मैले आफ्नो शिरको जुन केश काटेँ यो केश चाहिँ म आकाशमा हुत्याएर पठाइदिन्छु, माथि हुत्याएर पठाइदिन्छु। यदि म बुद्ध हुने हो भने यो केश मैले हुत्याएर पठाएको यो केश चाहिँ तल नझरोस्, माथि नै जाओस्, आकाशमै उडेर जाओस् भनेर सिद्धार्थ कुमार हुँदाखेरि होस् उहाँले चाहिँ अधिष्ठान गर्नुभयो। अनि त्यो केश चाहिँ उहाँले जुन चाहिँ आकाशमा फ्याँक्नुभयो, उहाँले जसरी अधिष्ठान गर्नुभएको थियो त्यसरी नै त्यो केश माथि आकाशमा उडेर एक योजन एक योजन भनेको तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने 16 किलोमिटर हुन्छ अरे एक योजन। माथि आकाशमा एक योजन पर गएर त्यो केश चाहिँ टक्क अडियो रे आकाशमा। अनि त्यो केश चाहिँ अडिएको देवलोकको देवराज इन्द्रले सुनको पात्रमा त्यो केशलाई थापेर देवराज इन्द्रले त्यो चाहिँ केश लिएर देवलोकमा चूडामणि चैत्य भनेर त्यो केश यस्तो चैत्यमा केशलाई चाहिँ गर्भमा राखेर चैत्य निर्माण गरेर त्यो चैत्यको नामै चूडामणि चैत्य भनेर देवलोक भनेको स्वर्गलोकमा भनेको, तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने स्वर्गलोकमा चूडामणि चैत्य भनेर भगवान बुद्धको पहिलो चैत्य कहाँ बनेको त भन्दाखेरि कहाँ बनेको? देवलोकमा देवराज इन्द्रले केश धातु राखेर चूडामणि चैत्य नामाङ्करण गरेर त्यो चैत्यलाई स्थापना गरेको। यो कुरा पनि तपाईँहरूले याद गरेर राख्नुपर्छ। ए भगवान बुद्धको यस्तो चैत्यहरू त अब हामीलाई लाग्न सक्छ नि, भगवान बुद्धको चैत्यहरू कहाँ कहाँ बन्यो हो यस्तो? अब हाम्रो यो धरानमा यो कहाँ धनकुटा होइन, यो के धनकुटा होइन, यहाँ पनि यस्तो बन्यो भनेपछि भगवान बुद्धहरूको पहिलो चैत्य त कहाँ बनेको होला भन्ने जस्तो लाग्दैन तपाईँहरूलाई? त्यस्तो हो भने तपाईँको चैत्य चाहिँ कहाँ छ अरे? देवलोकमा। अनि त्यो चैत्यलाई जसले दर्शन गर्दछ श्रद्धा चित्त राखेर, त्यो चैत्यको दर्शन गर्ने व्यक्तिहरूले कहिले पनि दुर्गति भोग्नु पर्दैन। दुर्गति भनेको थाहा छ है तपाईँहरूलाई? अब तपाईँहरूकै भाषाबाट भन्ने हो भने नर्क भनेको। अब किन त्यसो हुन्छ त? त्यो दर्शन गरेपछि मात्रै त्यस्तो हुने हो त भन्दाखेरि दर्शनले मात्र त हुँदैन। त्यो दर्शन गरे बापत भगवान बुद्धको गुणलाई आफ्नो हृदयमा, जसरी तपाईँले चैत्य यो चाहिँ यहाँ स्थापना गरियो यो ठाउँमा डाँडा, यो चैत्यलाई दर्शन गरेर त्यो भगवान बुद्धको गुणलाई स्मरण गरेर आफ्नो हृदयमा चैत्य स्थापना गर्नुपर्छ, अनि मात्र जाँदैन तपाईँ, नत्र त हेरेपछि नगर्ने नजाने हो भने त्यो अर्कै कुरा भयो। अनि यो त पहिलो भयो। अब तपाईँहरूलाई मैले बुद्धको घटनामा आधारित रहेको त्यो चैत्य निर्माण गरेको विषय मात्रै तपाईँहरूलाई भन्न खोजेको, आज चैत्यहरू भएको हुनाले। अनि एकपल्ट उहाँ भगवान बुद्ध बुद्धत्व ज्ञान लाभ गरिसकेपछि एउटा जङ्गलमा रुखमुनि शान्त दान्त रूपमा बसिरहनु भएको थियो। त्यत्तिकैमा दुईजना दाजुभाइ व्यापारी, व्यापार अहिले पो यहाँ हाम्रो पसल थापेर घरमै बसेर व्यापार गर्छ, पहिला त्यस्तो थिएन, गाडामा राखेर एक ठाउँबाट अर्को ठाउँमा त्यो व्यापार गर्न जानु पर्थ्यो। अनि बुद्धकालीन समयमा पनि दुईजना व्यापारी दाजुभाइ, जसको तपस्सु र भल्लुक भन्छ, नाम पनि याद गर्नुहोस्, भनेपछि 2500 वर्ष अगाडिको 2600 वर्ष अगाडिको कुरा भयो। तपस्सु र भल्लुक भन्ने दुईजना दाजुभाइ व्यापारी व्यापारको सिलसिलामा 500वटा गाडा लिएर व्यापारको सिलसिलामा जङ्गलको बाटो हुँदै जाँदाखेरि भगवान बुद्धलाई भेट्नुभयो। अनि यसो हेरे, उनीहरूले भगवानलाई देखे, भगवान त शान्त दान्त भएर बस्नुभएको थियो। अनि त्यो व्यापारीहरूको मनमा श्रद्धा चित्त उत्पन्न भयो। अनि श्रद्धा चित्त उत्पन्न भएपछि के दिउँ के दिउँ जस्तो लाग्छ। तपाईँलाई पनि त्यसो लागेको होला। मनमा श्रद्धा आयो भने खुसी हुन्छ, अनि के दिउँ के दिउँ जस्तो लाग्छ। तपाईँलाई पनि यो चैत्य देख्नुभयो होला, यो चैत्यलाई यसो हेरेपछि तपाईँहरूलाई श्रद्धा उत्पन्न भयो भने म पनि यो चैत्यको लागि केही गरिदिउँ कि जस्तो लाग्न थाल्यो होला। त्यस्तो हुन्छ। त्यो भनेको चाहिँ श्रद्धाको चिन्ह हो। अनि त्यो तपस्सु र भल्लुकले भगवान बुद्धलाई घिउ सक्खर, महहरू चाहिँ भगवान बुद्धलाई दान गरे। भगवान बुद्धले ती दुईजना तपस्वी र भल्लुकलाई धर्मदेशना पनि गर्नुभयो, कथा सुनाउनु भयो भन्यो। त्यो भगवान बुद्धको कथा सुनिसकेपछि उनीहरू साह्रै प्रभावित भएर दुईजना दाजुभाइले भगवान बुद्धको बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर द्वैवाचिक शरणगमन भन्छ त्यसलाई। अहिले हामी शरण ग्रहण गर्ने भनेको त्रिशरण ग्रहण गर्ने हो। त्यो दुईजना तपस्वी र भल्लुक दाजुभाइले चाहिँ द्वैवाचिक शरण ग्रहण गर्नुभएको थियो। किन त भन्दाखेरि त्यति बेला सङ्घको स्थापना भएको थिएन रे। बुद्ध हुनुहुन्थ्यो, बुद्धले ज्ञान प्राप्त मात्रै गर्नुभएको थियो। अनि त्यसरी शरण गइसकेपछि अब उनीहरू त व्यापारी भएको कारणले एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने भयो। अनि ती दाजुभाइ दुईजनाले भगवान बुद्धलाई प्रार्थना गरे। के प्रार्थना गरे त भन्दाखेरि, भगवान शास्ता, तपाईँको धर्मदेशना सुनिसकेपछि बाटो बिराएको मान्छेले बाटो पाए झैँ भयो, तिर्खाएको मान्छेले पानी पाए जस्तो भयो, अँध्यारो बाटोमा हिँडेको मान्छेले उज्यालो पाए जस्तो भयो, थाकेको मान्छेले चौतारा पाए जस्तो भयो, घोप्टो परेको भाँडोलाई सुल्टो पारेको जस्तो भयो, महसुस भयो, कति शीतल। त्यसैले तपाईँको गुणलाई स्मरण गर्नको निमित्त केही न केही चिन्ह हामीलाई तपाईँले प्रदान गरिदिनु भनेर त्यो तपस्वी र भल्लुको दुईजना दाजुभाइले भगवान बुद्धसँग केही चिनो मागेको थियो कि। अब भगवान बुद्धसँग के हो हैन, जुन चिज ज्ञान थियो त्यो त दिइहाले। अब कुनै न कुनै एउटा सामग्री चिन्हको रूपमा दिनुहोस्। हामी पनि कहिलेकाहीँ अब तपाईँहरू पनि टाढाबाट आयो भने मायाको चिनो, मैत्री चिनो, हैन, यही हाम्रो धनकुटाको चिनो, यो धरानको चिनो भनेर केही त दिएर पठाउँछ नि। अनि उनीहरूले पनि मागे, भगवान बुद्धले पनि सहर्ष स्वीकारेर के गर्नुभयो भन्दाखेरि, लौ अब चिनो मागिहाल्यो, मसँग अरू के चिनो छ र, ल ल्याऊ भनेर चाहिँ आफ्नो टाउको शिरमा रहेको केस चाहिँ चुडालेर त्यो तपस्वी र भल्लुकको हातमा थम्याइदिए। अब हेर्नुहोस् है, ग्रन्थमा उल्लेख भए अनुसार चाहिँ दुईवटा केस दिएको थियो अरे के, दुईवटा, कतिवटा? अब चिनो त हो नि भनेर यसो चुडालेर दिएको त होला। तपाईँहरूलाई थाहा छ कि छैन, भगवान बुद्धको शिरमा त केस हुन्छ नि, हाम्रोमा चाहिँ छैन। हेर्नुहोस्, छ किन नभएको थाहा छ? भगवान बुद्धको शिरमा चाहिँ केस हुने, हाम्रोमा चाहिँ नहुने, त्यो के होला? त्यो सन्दर्भ चाहिँ अर्कै छ, भनिराख्यो भने धेरै ठुलो हुन्छ। किन त भन्दाखेरि जुन बेला भगवान बुद्धले आफ्नो शिरमा आफैले यो चाहिँ चुडामणि गर्नुभयो, केस मुण्डन गर्नुभयो, त्यति बेला दुई अङ्गुल मात्रै बाँकी थियो अरे। अनि उहाँको केस चाहिँ दुई अङ्गुल भइसकेपछि आफसे आफ गोलो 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 भएर त्यो केस टाउकोमा ठ्याप्प मिल्न गएको, त्यो चाहिँ हाम्रो मुकुट जस्तो। उहाँको केस कहिले पनि बढ्दैन, कहिले पनि घट्दैन, जस्ताको तस्तै भइरहन्छ। अब हाम्रो त बढ्छ, त्यही भएर काटिरहनु पर्छ हैन। त्यही भएर उहाँले चाहिँ केस चाहिँ निकालेर दुईवटा दिए। ल हेर्नुहोस् है, यो सन्दर्भ तपाईँहरूलाई भन्न खोजेको। त्यो तपस्वी र भल्लुक भन्ने दुईजना व्यापारीले भगवान बुद्धको त्यो दुईवटा केसलाई लिएर उनीहरूले आफ्नो देशमा लगे। आफ्नो देशमा लगेर ती तपस्वी र भल्लुकले त्यो केशलाई गर्भमा राखेर उनीहरूले पनि भगवान बुद्धको गुण स्मरण गर्नको निमित्त चैत्य स्थापना गरे। यो धरतीको पहिलो चैत्य हो त्यो भगवान बुद्धको। अब तपाईँ त्यो चैत्य कहाँ छ भनेर भन्नुहोला। अहिलेको सन्दर्भमा त्यो चैत्य कहाँ छ त भन्दाखेरि त्यो दुईजना दाजुभाइ व्यापारीहरू भनेको चाहिँ म्यानमार भनेर थाहा छ है तपाईँहरूलाई, बर्मा देशको तिनीहरू चाहिँ नागरिक रहेछ अहिलेको भौगोलिक हिसाबमा। पहिला त यो सारा ठाउँलाई चाहिँ जम्बुद्वीप भनिन्थ्यो, यहाँ त्यति बेला नै गणराज्यहरू थुप्रै थिए। अहिले तपाईँले त्यो दुईवटा केस लिएर गएको त्यो चैत्य बनाएको हो, अहिले तपाईँले चाहिँ श्वेता गाउँ भन्ने चाहिँ स्थानमा छ, रङ्गुनमा छ। त्यहाँ चाहिँ इङ्ग्लिस भाषामा त भन्ने हो भने गोल्डेन प्यागोडा भनेर यति विशाल त्यो चैत्य छ कि तपाईँहरू त्यहाँ गएर हेर्नुभयो भने छक्क पर्नुहुन्छ। यहाँ त्यहाँ पुग्नु भएको उपासक उपासिकाहरू छ भने त झल झल्ती सम्झेको होला। म त त्यहीँ बसेर आएको, मलाई त त्यो चैत्यमा गएपछि यस्तो लाग्थ्यो कि हामीले यो आँखाले स्वर्ग त देखाएको छैन, होइन? स्वर्ग छ भन्छ, कहाँ छ होइन, त्यो आफ्नै ठाउँमा छ। त्यो चैत्य हेरेपछि यस्तो लाग्थ्यो स्वर्ग पनि यो चैत्यभन्दा बढी राम्रो त हुँदै हुँदैन ल, त्यस्तो लाग्थ्यो त्यो चैत्य। तपाईँहरूले अहिले आँखाले चाहिँ प्रत्यक्ष नदेखे पनि तपाईँले गुगलमा सर्च गर्नुहोस्, युट्युबमा हेर्नुहोस्, फेसबुकमा पाइन्छ त्यो, त्यति राम्रो चैत्य ल। अब मैले तपाईँलाई जोड्न खोजेको के हो त भन्दाखेरि, जब दुईटा केस लिएर गएको त्यो उपासकहरूले चाहिँ त्यहाँ त्यस्तो चैत्य बनाएर चाहिँ त्यहाँ बौद्ध राष्ट्र बनाइसक्यो। अब हामी नेपाली भनेको चाहिँ कस्तो, पुराका पुरा शरीर भएको यो देशमा पनि अहिले बौद्ध राष्ट्र यसरी मूल्याङ्कन गर्नु हो भने कति पर्सेन्ट छ ल भन्नुहोस् त। त्यहाँ चाहिँ तपाईँको चाहिँ भिक्षुहरू मात्रै त्यहाँ 60 लाख भिक्षुहरू छ। हाम्रो नेपालमा दुईवटा केस भएको देशमा 60 लाख भिक्षुहरू छ, पुराका पुरा शरीर भएको यो राष्ट्रमा 700 पनि छैन। यो खुसीको कुरा हो कि दुःखको कुरा हो ल भन्नुहोस् त। त्यहाँ चाहिँ तपाईँको चाहिँ 99% चाहिँ पहिला त 99% नै थियो, अहिले यताउता भयो, यो पस्यो त्यो पस्यो, साराका सारा बौद्ध त्यहाँ। बुद्ध धर्म भनेको चाहिँ यो भगवान बुद्धलाई मात्रै मान्नेको लागि मात्रै यो चाहिँ हुने शिक्षा हो भन्नु मिल्दैन। यो भगवान बुद्धको शिक्षा भनेको त मनुष्य, देवता, ब्रह्मा सारा सत्व प्राणीहरूको लागि समान रूपले लागू हुने शिक्षा हो। यो कसैलाई कहीँ पनि भेदभाव छैन। र हाम्रो शिक्षा अनुसार चाहिँ अब मैले तपाईँहरूलाई देशना सुनाएँ, तपाईँहरूलाई मैले बौद्ध बनाउनको लागि देशना सुनाएको पनि होइन, भगवान बुद्धले त्यसो भन्नु पनि भएको छैन। देशना सुन्ने, धर्म गराउने भनेको मान्छेलाई मान्छे बनाउनको लागि देशना गर्ने हो के बौद्ध बनाउनलाई मात्रै देशना गर्ने होइन। पहिला मान्छे बन्नु पर्यो अनि मात्रै अरू बन्ने हो हामी। अब जे बने पनि मान्छे नै बनेन भने त मान्छे बनेन, मानव मानव बनेन दानव बन्छ, मान्छे मान्छे बनेन पशु बन्छ। जेसुकै बने पनि के भएन, पशु जस्तो सुकै बने पनि के फरक पर्दैन। अब यस्तो कुरालाई बुझ्दै गयो भने भगवान बुद्धको शिक्षा भनेको यो सम्प्रदाय, यो समूहको लागि भन्ने हुँदैन। यो सारा जगतमा जसरी तपाईँको चाहिँ यो सूर्य उदाउँदाखेरि कसैलाई भेदभाव गर्दैन, सबैको लागि समान हो। भगवान बुद्धको शिक्षा भने सबैको लागि समान। किन त भन्दाखेरि दुःखबाट मुक्त हुन चाहने जो कोहीले पनि भगवान बुद्धको शिक्षा आफ्नो जीवनमा धारण नगरिकन दुःखबाट मुक्त हुँदै हुँदैन। अब थाहा नपाएर अरू अरू सम्प्रदायमा लागेर उनीहरू पनि दुःखबाट मुक्त हुनको निमित्त नै खोज नीतिमा हिँडिरहेका हुन्। भगवान बुद्धले नपाएको मात्रै हो, तर अन्तमा पाउन दुःखबाट मुक्त नै हुने हो भने त अन्तत भगवान बुद्धको शिक्षा जीवनमा धारण गर्नै पर्छ। यो अन्तिम लक्ष्य तपाईँको चाहिँ जसरी जहाँबाट यताबाट कान समाउने उताबाट कान समाउने, आखिरमा चाहिँ भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गरेपछि मात्रै दुःखबाट मुक्त हुने मार्ग प्रशस्त भएको छ, हैन? त्यसैले जति सक्छ हामीले चाहिँ भगवान बुद्धको यो सन्देशलाई फैलाउनको निमित्त हामीले यस्तो चाहिँ चैत्य स्तूपाहरू हामीले निर्माण गर्दै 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 जान सक्नुपर्छ। अब यहाँ आउँदाखेरि यति डाँडाकाँडाहरू छ बाबा, तपाईँहरू थाइल्यान्ड जानुभयो होला, श्रीलङ्का जानुभयो होला, बर्मा जानुभयो, यस्तो डाँडाकाँडा देख्यो भने त त्यहाँको सरकारले नै त्यो डाँडाकाँडा राख्दैन। त्यो डाँडा डाँडामा त चैत्य चैत्य हो, सरकारले बजेट छुट्याएर राखिदिन्छ। ल यहाँ पनि चैत्य बनाऊ, यहाँ पनि चैत्य बनाऊ। उनीहरूको चाहिँ राज्यको स्रोत नै पर्यटन, पर्यटन विकास भयो भने यहाँ पनि तुरन्तै विकास हुन्छ। अब यहाँ पनि यसो हेर्दाखेरि त पर्यटन नै विकास गर्नुपर्छ। पर्यटन विकास गर्नुको निमित्त यस्तो चैत्यहरू स्तूपाहरू ठाउँ ठाउँमा निर्माण गरिदिनुहोस् त त्यत्तिकै विकास हुन्छ। बाटो चाहिहाल्यो, मान्छेहरू आवत जावत भइहाल्छ, तुरुन्त हुन्छ विकास। तपाईँको म्यानमारमा हेर्नुहोस्, थाइल्यान्डमा, श्रीलङ्का, तपाईँको यस्तो चाहिँ भगवान बुद्धको मूर्तिहरू कति अग्लो अग्लो, त्यो हेर्नको निमित्त नेपालकै बौद्ध भनेकाहरू कति जान्छन् ल बर्मामा, कति देशका मान्छेहरू आउँछन् त्यहाँ, र सबैको मन के हुन्छ? आनन्द हुन्छ। ओहो, जस्तो सुकै भगवान बुद्धको कुरा थाहा नभएको मान्छेले पनि त्यो मूर्ति, त्यो प्रतिमाहरू देखेपछि के हो त यो भगवान भनेको के हो, उहाँको जीवन कस्तो छ, उहाँले के शिक्षा दिनुभएको भनेर चाहिँ मनमा जिज्ञासा आइहाल्छ। जिज्ञासा आएपछि अब जो अगाडि हुन्छ उनीहरूले भनिदिएपछि त मनमा गडिहाल्छ। अब यहाँ पनि अब यो चैत्य पनि कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। दोस्रो चैत्यको रूपमा त्यहाँ स्थापना भयो, हैन? यहाँ भनिन्छ त्यो चैत्य धेरै तल्लाको छ। त्यो चैत्य एक तल्ला मान्छेले बनाएको, अनि एक तल्ला बनाएर छोडिसकेपछि रातिको समयमा देवताहरूले बनाउन आएको। अब तपाईँहरूलाई भन्यो भने पत्याउँदैन, कहीँ देवताले बनाउन आउँछ भन्थे, धेरैलाई पत्यार लाग्दैन यो कुरा। अनि अब भोलि रातको समयमा त्यो एक तल्ला थपिसकेको हुन्छ, अनि फेरि अर्को दिनमा फेरि मान्छेहरूले अर्को तल्ला बनाउँछ, फेरि राति चाहिँ देवताहरूले बनाएको हुन्छ। त्यसरी बनाएको भनेर त्यहाँ छ। तपाईँ नपत्याए तपाईँ त्यहाँ गएर हेर्नुहोस्। यो म्यानमारको कुरा सुनायो भने तपाईँलाई पत्यारै लाग्दैन। अब तपाईँहरूले चाहिँ यसो होला र भन्थे, त्यसो भन्दा म स्वयं गएर आएको। तपाईँको यहाँ एउटा चाहिँ अजिङ्गर छ, अजिङ्गर छ, ठुलो सर्प छ, 12 बजेपछि खाँदै खाँदैन। अहिले हाम्रो भर्खरै अष्टशील लिएको भन्ने छ क्या, बुद्ध धर्ममा अष्टशील 12 बजे उही कालो भोजन वेरमणिमा शील पालन गर्ने। यहाँ हाम्रो मान्छेले शील पालन गर्दैन, त्यहाँ चाहिँ सर्पले शील पालन गर्छ। ल पत्याउनुहुन्छ तपाईँ? यो भन्दै गर्दाखेरि कतिलाई होला र भन्तेले गफ गर्नुभयो कि क्या हो भनेर भन्नु होला। नपत्या तपाईँ त्यहाँ जानुहोस्, भगौ भन्ने एउटा स्थान छ, त्यहाँ गएर चाहिँ म चाहिँ यो सर्पलाई भेट्न चाहन्छु भनेर भन्नुहोस्, त्यहाँ लान्छ। भएको के रहेछ त भन्दाखेरि एउटा बिहार रहेछ। बिहारमा बुद्ध पूजा गर्दै गर्दाखेरि अघि हाम्रो भन्तेहरूले भन्नुभयो नि शील दिनुपर्छ भनेर है, पञ्चशील अष्टशील। एउटा भिक्षुले त्यहाँ शील दिने बित्तिकै त्यो सर्प कहाँबाट आउँछ आउँछ त्यहाँ। तपाईँहरू यसो बसिरहनु भएको छ, त्यहाँ त धेरै हुन्छ, त्यहाँ उपासकहरू त टन्न हुन्छ। शील दिने समयमा कहाँबाट आउँछ आउँछ त्यहाँ आउँछ। अब कति मान्छेले देखेपछि डर लाग्यो, सर्प भनेपछि त डराउने भइहाल्यो, धेरै उपासक उपासिका तर्सियो। अनि भन्तेले चाहिँ के भन्नुभयो त भन्दाखेरि, ए डराउनु पर्दैन, उसलाई हानि नगरेसम्म उसले पनि हानि गर्दैन, होइन, ऊ पनि हिम्मतै गरेर आएको, मान्छेको अगाडि आउन सर्पलाई पनि त डर लाग्छ नि।
तर उसले चाहिँ आफ्नो ज्यानै बाजी राखेर यहाँ आएको भनेको हो, कुनै अर्थ बिना आएको होइन। शील लिने बेलामै ठ्याक्कै यो सर्प आउँछ भने यो शील लिनलाई आएको हो, केही नगर्नुहोस् भनेर त्यहाँको भन्तेले भनेपछि त्यो उपासकहरू पनि डराएन न। अनि त्यसपछि चाहिँ साँच्चैकै हो रहेछ, जुन बेला शील दिन्छ त्यति बेला ठ्याक्कै आउँछ। तपाईँ पत्याउनु हुन्न, मैले भनिरहेको छु, अलिकति पत्याउने कोसिस गर्नुहोस् न अहिलेको लागि। साँच्चैकै पत्याउने हो भने ल त्यसो भए भन्तेले भनेको हामी एकचोटि त हेर्छु हेर्छु भनेर जानुहोस् तपाईँ, अहिले पनि बाँचिरहेको छ त्यो सर्प। अनि त्यसपछि भन्तेले के गर्नुभयो, अब यो सर्प आउने जाने आउने जाने बाटोमा आउने जाने गर्दाखेरि मान्छेहरू डराए। ल नागरा, तपाईँको लागि अब म एउटा चाहिँ ठाउँ बनाइदिन्छु तपाईँको लागि भनेर बिहारको नजिकै एउटा तपाईँको चैत्य जस्तो बनाएर त्यो सर्पलाई नुहाउनुको लागि पोखरी, घाम ताप्नको लागि एउटा चाहिँ त्यो रुख जस्तो मुढा राखेको छ, अनि त्यसलाई सुत्नको लागि ओछ्यान पनि राखिएको छ। अनि किन त्यसरी राखियो त भन्दाखेरि त्यहाँको भिक्षुले थाहा पाएछ, यो भनेको पहिलाको जन्ममा एकपल्ट यो देशको यो चाहिँ राजकुमारी थियो अरे। अनि त्यो राजकुमारी भएर उसले चाहिँ शील बिगार्यो अरे कि मार्ने, चोर्ने, व्यभिचार गर्ने, झुटो कुरा बोल्ने र लागु पदार्थ सेवन गर्ने, यो पाँचवटा नियमहरूलाई उसले बिगारेर उसले शील पालन नगरिकन जीवनलाई त्यत्तिकै खेर फालेर दान शील भावनाले कुशल कर्म केही पनि नगरिकन राजकुमारी मरेर गयो। मरेर गएपछि त्यो चाहिँ के भएर जन्मिएको रहेछ त भन्दाखेरि नाग भएर जन्मिएको रहेछ। त्यसको पुतला बनाएर त्यो भिक्षुले त्यहाँ राखेको पनि छ। अनि त्यो नागलाई अहिले त्यहाँ राखेर तपाईँले 12 बजे अगाडि खुवाउनु भयो भने त्यो नागले खान्छ, 12 बजे पछाडि तपाईँले खुवायो भने खाँदैन त्यसले। उसले शील पालन गरिरहेको कि शील पालन गरिरहेको। पहिलाको जन्ममा त्यो शील पालन नगरेर त्यस्तो एउटा चाहिँ नाग होइन सर्पको योनिमा जन्म हुनु पर्यो। अब त म शील पालन गरेर यो जुनीबाट मुक्त भएर मनुष्य जन्म लिन पाऊँ भनेर उसले अधिष्ठान गरेको रे के त्यो नाग। अब तपाईँहरूले साँच्चै भयो होइन, तपाईँको कुनै समय त्यस्तो मिल्यो भने म्यानमारमा जानुहोस्, त्यो नाग अहिले पनि जीवित छ। कति मान्छे गएर त्यो नागलाई यो जिउमा राखेर फोटो लिएर आउने मान्छेहरू पनि टन्नै छ। म स्वयंले लिएर आएको, मैले एकचोटि मान्छेलाई घुमाउन लगेको थिएँ, त्यो त नचलिकन बसिरहेको थियो। अनि नचलेपछि रमाइलो हुँदैन नि, नागहरू यसो यसो चलेपछि पो रमाइलो हुन्छ। मैले घुमाउन लगाएको त्यो चल्दैन बा, मैले यत्रो कुरा सुनाएर लगेको त्यहाँ त नचलेपछि त अप्ठ्यारो भयो। अनि मैले आफैले आफ्नो भाषा नेवारी भाषाबाट भनेको गजब नाग खला छ भचायासन माला भनिदिएको के मैले। अब हाम्रो भाषा बुझेको हो कि के हो, कस्तो नाग रहेछ, यत्रो टाढादेखि मान्छे आएछ, यो त चलेकै होइन, मरेको कि बाँचेको, चल्नु पर्दैन। अनि पो मान्छेहरूले थाहा हुन्छ त यो बाँचेको हो कि मरेको हो भनेर भनिदिएको त्यत्तिकै। त्यसपछि त सारा तिनवटा उसले लीला देखाउँछ त्यहाँ। एउटा नुहाइदिन्छ उसले, नुहाएपछि उसले घाममा सुकाउँछ कि जिउलाई, त्यो घाममा सुकाइसकेपछि उसलाई राखेको ओछ्यानमा गएर मजाले सुत्छ। त्यो तिनवटा उसले कुरा देखाउँछ त्यहाँ। अनि त्यो त्यति के भनेको थिएँ ठ्याक्कै गरिदियो। अरू मैले भनेको त त्यो उपासकहरूले त्यो साँच्चैकै देख्दाखेरि त उनीहरू त जिल्ल बाबा के भएको यहाँ त, आश्चर्य भयो, चकित भयो। अहिलेसम्म पनि छ त्यो पनि त्यहाँ एउटा चाहिँ उसकै एउटा चैत्य बनाइदिएको छ कि त्यहाँ, ताकि सबै आएर त्यस्तो दृश्य हेर्न पायो भने मनमा के हुन्छ, ओहो हो रहेछ बा भनेर श्रद्धा आउँदैन। अहिले तपाईँलाई त्यो विश्वास लाग्छ कि लाग्दैन? अलिकति विश्वास गर्नु पर्ला कि जस्तो चाहिँ भयो होला, पक्कै विश्वास त भएको छैन होला होइन। कहिलेकाहीँ फुर्सद भयो भने एकचोटि म्यानमारमा जानुहोस्, भन्तेहरू पनि थाइल्यान्डबाट आउनुभएको, थाइल्यान्डमा पनि गजब गजबको कुराहरू छ। यत्रो त्यहाँको बुद्ध मूर्ति छ तपाईँको शरीरभित्र हामी त्यहाँ छिर्ने, त्यो शरीरभित्र त तपाईँको चाहिँ 31वटा भुवन भन्छौँ नि, स्वर्ग, नर्क, देवलोक, ब्रह्मलोक, सारा चिज यो शरीरभित्र गएपछि हामीले त्यहाँ मूर्तिहरू पाउँछौँ। शरीरभित्र छिर्ने हो हामी। यस्तो यो चाहिँ ठुलो पहाड छ त्यहाँ चाहिँ, त्यो पहाडमा यसो गरेर लेटिरहेको मूर्तिमा तपाईँ भित्र पेटमा छिरिसकेपछि पेटभित्र त तपाईँको चाहिँ महलै महल पाउँछ। त्यहाँ भगवान बुद्धको जीवन लीलाहरू त्यहाँ कुटिरहेको महल हो। ल कस्तो छ होला, तपाईँलाई भन्यो भने तपाईँहरूलाई चाहिँ हो कि होइन भन्नु होला, हो के हो त्यो, म गएर आइसकेको। मान्छेहरूले भगवान बुद्धको शिक्षालाई जानेर बुझेर भगवान बुद्धलाई कहाँसम्मको स्थान दिइसक्यो। अब हामी नेपालीहरू Buddha was born in Nepal, Buddha was born in Nepal मात्र भन्दै बस्ने कि काम गरेर देखाउने? भन्नु पनि पर्छ, भन्न पनि भन्ने, काम पनि गरेर देखाउने, त्यो हुनु पर्यो। अब यहाँ पनि यस्तो एउटा चैत्य भएको कारणले सबै मान्छेहरू आउँछन्, दर्शन गर्छन्, भगवानको विषयमा चाहिँ बुझ्छन्, होइन? केही नबुझे पनि कमसे कम ए चैत्य आएपछि हात जोडेर शिर निहुराउनु पर्छ भन्ने कुरा त सिक्छ। यो टाउको निहुराउनु भनेको कम्ता गाह्रो छ। मान्छेहरू त टाउको त के भन्छ त्यसलाई, ठड्याएर मात्र हिँड्ने जात हो नि हामी। यो टाउको निहुराउने, हात जोड्ने भनेको यति सङ्घर्ष, युद्ध जिते जस्तो गर्नुपर्छ। त्यसैले चाहिँ यो टाउको ठड्याउनु भनेको चाहिँ घमण्ड हो, अभिमान हो। त्यसैले अज्ञानी मान्छेलाई ज्ञानी बनाउन सकिन्छ, अभिमानी मान्छेलाई ज्ञानी बनाउन सकिँदैन। घमण्ड भनेको त्यस्तो। त्यसैले भगवान बुद्धको अगाडि आएपछि सबभन्दा पहिला तपाईँको अभिमानलाई चकनाचुर पार्नुपर्छ। जबसम्म तपाईँसँग अभिमान छ, तपाईँसँग जे भए पनि तपाईँको बुद्ध धर्ममा कामै छैन। त्यसैले भगवान बुद्धको शिक्षामा संस्कार पहिला के सिकाउँछ त भन्दाखेरि, अघि हाम्रो मान्यज्यूहरूलाई पनि घोडा टेकायो नि। यो घोडा टेकाउनु भनेको कम त गाह्रो छ घोडा टेक्नु भनेको, तर मान्यज्यूहरूले त घोडा टेक्नुहोस् भनेपछि टेकिहालेछ, धेरै राम्रो गर्नुभएको छ। त्यही भएर भगवान बुद्धको अगाडि आएपछि तपाईँको अभिमानलाई चकनाचुर गर्नुको निमित्त सबभन्दा पहिला घोडा टेकाउँछ, हात बिन्ती गराउँछ अनि शिर निहुराउन लगाउँछ। तपाईँले बुझ्नु भएको छ? जतासुकै जानुहोस् तपाईँ, पहिला सबभन्दा पहिला तपाईँको अभिमान नै हटाउँछ। हो, अभिमान हटिसकेपछि तपाईँले अब ज्ञान दिए भयो। अभिमान भएको मान्छेलाई ज्ञान दियो भने उल्टो हुन्छ। त्यही भएर जे हुनुहोस् तपाईँ अभिमान चाहिँ नहुनु, यस्तो शिक्षा है। अब तपाईँले यस्तो चैत्य भएपछि तपाईँको घोडा टेक्न पाइयो, हात जोड्न पाइयो, शिर निहुराउन पाइयो। अनि त्यसपछि अभिमान नभइसकेको मान्छेहरू चाहिँ यो मलिलो कलिलो माटो जस्तो हो अरे। त्यो माटोमा तपाईँले अब बिउ रोप्नुभयो भने जे बिउ रोप्नुहुन्छ त्यही फल्छ, होइन र? अब तपाईँको माटो मात्र भएर हुँदैन, माटो कडा भयो भने त्यो कडा माटोमा तपाईँले बिउ रोपेर फलाउन सक्नुहुन्छ? सक्दैन नि। त्यसैले तपाईँको शिर ठाडो पारेर होइन, तपाईँको अभिमान घमण्ड चढाएर तपाईँले चाहिँ धर्मको बिउ रोप्न सकिएला त? सकिँदैन। त्यसैले मनलाई चाहिँ कोमल बनाउने अभ्यास हो। अब अघि नै तपाईँहरू यहाँ बस्नुभयो, सबै कोमल, हात जोडेको छ, शिर निहुराएको छ, आहा कति राम्रो। यो जीवनलाई चाहिँ कोमल बनाउने अभ्यास सुरुमै हुन्छ। अनि तपाईँहरूले चाहिँ यसमा भर्खरै हामीले चाहिँ सबै हाम्रो सङ्घको या हाम्रो चाहिँ सम्बुद्धे गाथाद्वारा हामीले चाहिँ एउटा चार धाम होइन, भगवान बुद्ध जन्मिएको लुम्बिनी, त्यसपछि तपाईँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको बुद्ध गया, बुद्धले ज्ञान दिनुभएको पहिलो स्थान सारनाथ, उसको भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको कुशीनगर। यसरी चाहिँ चारै दिशामा चाहिँ यसरी चार धामको रूपमा भगवान बुद्धको प्रतिमाहरू प्रतिस्थापन गरियो। भगवान बुद्धले एउटा सूत्रमा के भन्नुभएको छ त भन्दाखेरि, हे मनुष्यहरू, जीवनमा यो चारवटा स्थान यस्ता स्थानहरू छन् जुन स्थानमा हामीले आफ्नो पाइला टेक्नै पर्छ अरे। त्यो चारवटा स्थानमा पाइला टेक्न सकियो भने दुर्गतिगामी हुँदैन भनेर एउटा सूत्रमा भन्नुभएको छ। लुम्बिनी, बुद्धगया, सारनाथ र कुशीनगर। तपाईँहरू जानुभयो? एकचोटि जानुपर्छ, सबै जानुपर्छ। गएकाहरू त अब ढुक्क, तर गएर मात्र तपाईँको त्यहाँको जुन सार रस तपाईँले लिनु भएन भने फेरि दुर्गति जाँदैन भन्ने होइन नि। फेरि त्यहाँको सार लिनु पर्यो। लुम्बिनी पुगेपछि कस्तो तपाईँको चाहिँ विदेशको मान्छेहरू लुम्बिनी आएपछि धुरु धुरु रोएर जान्छ, आँसु झार्छ। किन झार्यो होला? ओहो, संसार त्रिलोकलाई उद्धार गर्ने भगवान शास्ता जन्मेको ठाउँमा मनुष्य भएर मैले जन्म लिएर यो स्थानमा मैले पनि पाइला टेक्न पाएँ, मेरो जीवन धन्य भयो भनेर खुसीको आँसु झार्ने हो कि? उपासक तपाईँले झार्नु भएको छ लुम्बिनी पुगेर? झारेको छैन होला आँसु, खुसीको आँसु। यो संसारको हो सबभन्दा पवित्र स्थान भनेको लुम्बिनी। हेर्दै जानुहोस्, संसारको सबभन्दा उत्कृष्ट ठाउँ भोलि पर्सि लुम्बिनी नै हुन्छ। किन त भन्दाखेरि भगवान बुद्धले पहिलो पाइला टेकेको संसारको पहिलो भूमि हो त्यहाँ। हामीले पनि पाइला टेक्नु परेन। अनि उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभएको बुद्ध गया बोधि वृक्ष मुनि, त्यहाँ गएर हामीले पाइला टेक्नुपर्छ। उहाँले देशना गर्नुभएको ठाउँ सारनाथ, उहाँ महापरिनिर्वाण हुनुभएको कुशीनगर। यो चारवटा ठाउँमा तपाईँहरूले जीवन श्वास प्रश्वास भएसम्मको समयमा गइहाल्नुपर्छ। यहाँ पनि तपाईँहरू जानुभएको छैन भने ऊ भन्तेहरूसँग भन्नुहोस्, जानुहोस् तपाईँहरू एकचोटि। त्यहाँ विदेशका मान्छेहरूले चाहिँ आफ्नो खेतबारी बेचेर तपाईँको लुम्बिनी घुम्न आउँछ। साँच्चै भनेको तपाईँ खेतबारी बेचेर लुम्बिनी घुम्न आउँछ। जिन्दगीमा एकचोटि लुम्बिनीमा जानुपर्छ भनेर। त्यसैले नसकेको अवस्थामा पनि यो चैत्यमा आएर त्यही लुम्बिनी, बुद्धगया, सारनाथ र कुशीनगरलाई नै सम्झेर यो स्थानमा परिक्रमा गरियो भने यो चारैवटा स्थानहरू पुगेको सरह यो स्थानबाट पनि पुण्य प्राप्त गर्न सकिन्छ। त्यसैले चाहिँ ठाउँ ठाउँमा चैत्य स्थापना गरेर चार धामको स्थापना गर्ने कारण त्यो हो उपासक उपासिकाहरू। अब यहाँको मान्छेहरू सबै त्यही ठाउँमा गएर चाहिँ पाइला टेक्न सक्छ नै भन्ने त छैन नि। त्यहाँ पुग्न नसके पनि यो चैत्य तपाईँले चाहिँ परिक्रमा गर्नुहोस्। जहिले पनि परिक्रमा गरेपछि चाहिँ तीनचोटि गर्नुहोस्। तपाईँको चाहिँ बुद्ध धर्म सङ्घको नाममा तपाईँले आफ्नो हृदयमा धारण गरेर तपाईँले तीनचोटि परिक्रमा गर्नुभयो भने यो चार धाम पुगेको सरह नै तपाईँलाई पुण्य लाग्छ अरे। त्यसैले तपाईँहरूले चाहिँ चैत्यलाई परिक्रमा गर्नु भनेको पनि चार धाम परिक्रमा गर्नु सरह हो भनेर मनमा त्यो श्रद्धा, आस्था, विश्वास राखेर तपाईँले परिक्रमा गर्नुपर्छ। अब हामी परिक्रमा गरेर चाहिँ कुरा गर्दै समय बिताउनको लागि म परिक्रमा गर्यो भने त त्यो पुण्य लाग्दैन। हेर्नु, मनमा त्यो राख्नु पर्यो, धारणा राख्नु पर्यो। त्यसपछि चाहिँ त्यस्तो चाहिँ पुण्य भयो भने दुर्गति भनेको तपाईँहरूको भाषाबाट भन्ने हो भने नरक। दुर्गति भनेको चाहिँ चार प्रकारको छ, तिर्यक, असुर, प्रेत, हैन? त्यसपछि तपाईँको चाहिँ अविची भनेर चार प्रकारको दुर्गति छ, जहाँ गएपछि दुःखै दुःख मात्र पाउँछ। त्यसैले चैत्य परिक्रमा गर्न पाइयो भने यो चारवटा दुर्गतिहरूबाट भगवान हुनुभयो। मौद्गल्यायन भन्तेको पनि चैत्य राख्नुभयो। भगवान बुद्धभन्दा पहिला सारीपुत्र भन्ते र मौद्गल्यायन भन्ते परिनिर्वाण हुनुभयो। त्यसपछि 80 वर्षको उमेरमा भगवान बुद्ध पनि महापरिनिर्वाण हुनुभयो कुशीनगरमा। अनि भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि उपासक उपासिकालाई एउटा जानकारी गराउँ, अरहन्त भइसकेको पुद्गलहरू, दुःखबाट मुक्त भएको पुद्गलहरूलाई तपाईले चाहिँ अन्तिम संस्कार गर्दाखेरि उहाँहरूको शरीरबाट धातु निस्किन्छ। हाम्रो त अब साधारण मान्छेहरूलाई चाहिँ आगोले जलायो भने सब खरानी भएर जान्छ। अरहन्त भएर ज्ञान प्राप्त भएर अरहन्त भएर गएको मान्छेहरू तपाईले अग्नि संस्कार दिनुहुन्छ नि, त्यति बेला उहाँहरूको शरीरबाट धातु निस्किन्छ। त्यसैले भगवान बुद्धको महापरिनिर्वाण भइसकेपछि निस्किएको त्यो धातुहरू त्यति बेलाका जम्बुद्वीपमा चाहिँ तपाईको 8वटा राष्ट्र राज्यहरूले भगवान बुद्धको चाहिँ अस्थि धातुलाई बाँडेर 8 भागमा विभाजन गरेर लिएको थियो। अनि त्यो जम्बुद्वीपभरिमा 8वटा राष्ट्रहरूले भगवान बुद्धको त्यो अस्थि धातु राखेर उनीहरूले आफ्नो देशमा चैत्यहरू बनाए। अब त्यो बनाएको त्यो चैत्यहरू, त्यो राखिएको धातुहरू त पछि अशोक महाराजले त्यो सबै उत्खनन गरेर लिए, संसारभरि फैलाए त्यो धातु चाहिँ, ताकि त्यो अस्थि धातुहरू संसारभरि फैलिएर सबैले त्यो धातु राखेर चैत्य बनाएर सबैले चैत्य पूजा गर्न पाओस् र उनीहरूले चैत्य पूजा गरिसकेपछि दुर्गतिबाट जोगिने पुण्य प्राप्त गरोस् भनेर अशोक महाराजले त्यो धातुलाई निकालेर संसारभरि बाँडिदियो। त्यसैले संसारभरि चाहिँ अशोक महाराजले मात्रै एउटा धर्मलाई एउटा चैत्य बनाएर पूजा गरेको। भगवान बुद्धको धर्ममा 84,000 धर्म स्कन्ध छ। अनि अशोक महाराजले के सोचे त भन्दाखेरि एउटा एउटा धर्म स्कन्धलाई मैले एउटा एउटा चैत्य बनाएर पूजा गर्छु भनेर कतिवटा चैत्य बनाए त? यो चाहिँ जम्बुद्वीपभरि 84,000वटा चैत्य बनाएको रे।
हेलो।
त्यो 84,000 चैत्य बनाएर गए तापनि अहिले तपाईँ चाहिँ लुम्बिनी जानुभयो भने त्यहाँ रामग्राम भन्ने छ, तपाईँले देख्नुभयो। अहिले पनि त्यो चाहिँ एकदम थुर जस्तो बनाएको छ। त्यो रामग्राममा अहिले पनि भगवान बुद्धको अस्थि धातु त्यो रामग्राममा अहिले पनि सुरक्षित छ। अशोक महाराजले त्यो बेला बेलामा पहिलाका राजाहरूले पनि त त्यो उत्खनन गर्न खोजेको थियो रे, तर त्यो रामग्राममा जब जब चाहिँ त्यो अस्थि धातु निकाल्नको लागि त्यहाँ उत्खनन गर्न जान्छ त्यति बेला त्यहाँ नाग आउँछ अरे कि नाग आएर त्यो उत्खनन गर्नेहरूलाई भगाउँछ, गर्नै सकेन रे। त्यसपछि अहिलेसम्म पनि त्यो रामग्रामभित्र नागहरूद्वारा सुरक्षित राखिएको अस्थि धातु अब नेपालमा मात्रै बाँकी छ। हामी कति भाग्यमानी ल भन्नुहोस् त। त्यस्तो राष्ट्रमा बसेर भगवान बुद्धको अस्थि धातुको चैत्य भएको त्यो राष्ट्र पनि आज भगवान बुद्धको धर्म नजानेर नबुझेर बुद्धलाई चाहिँ मान्ने तर बुद्धलाई नजान्ने हामी नेपालीहरू त्यस्तो भएका छौँ। त्यसैले उहाँको त्यो धातुहरू निकालेर 8वटा राष्ट्रहरूले पनि चैत्य बनाए। अशोक महाराजले त 84,000वटा चैत्यहरू बनाए। अब हामीले पनि यसरी चैत्य बनाएका छौँ, हैन? बुद्धलाई माने तापनि बुद्धलाई नचिन्ने हामी भइरहेको अवस्थामा यस्तो चैत्य चाहिँ ठाउँ ठाउँमा स्थापना गरेर अब बुद्धलाई मान्ने मात्रै होइन, बुद्धलाई जान्ने पनि मार्गमा सबैलाई प्रशस्त गर्नको निमित्त अब यो धनकुटा स्थित हाम्रो सूर्योदय शान्ति भूमि बौद्ध विहार पनि यो प्राङ्गणमा एउटा साह्रै नै उत्कृष्ट एउटा चैत्य निर्माण भएको छ। यो चैत्यको आनुभावले पनि सम्पूर्ण उपासक उपासिकाहरूको श्रद्धा चित्त बढोस् र यो चैत्यलाई परिक्रमा गरेर जुन चैत्य परिक्रमा गरिसकेपछि दुर्गतिबाट रक्षा हुने पुण्य आर्जित गर्न सक्ने त्यो क्षमता पनि हामी सबैले प्राप्त गर्न सकोस् र यस्तै अन्य स्थानहरूमा पनि चैत्य निर्माण गर्नको निमित्त यो चैत्य एउटा नमुना, एउटा आदर्श बनोस् भनेर पनि कामना गर्न चाहे। र यो चैत्य निर्माण गर्नको निमित्त अब विभिन्न सहयोगहरू प्राप्त भएको पाइन्छ। अब हाम्रो चाहिँ मुनि विहारका उपासकहरूले पनि त यो भगवान बुद्धको प्रतिमाहरू राख्नको लागि पनि त कति उपासकहरूले श्रद्धा राखेर दान गर्नुभएको छ। सबैको साथ सहयोगले यो चैत्य चाहिँ सम्पन्न भएको छ। यो चैत्यको आनुभावले यो स्थानमा मात्र नभएर त्रिलोकसम्म पनि यो पुण्यको आनुभावले सत्व प्राणीहरूको हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै यो स्थानको पर्यटकीय रूपमा पनि उन्नति होस् र भगवान बुद्धको शिक्षा अनुसार यसरी चाहिँ चैत्य स्थापना गर्नु भनेको अष्टमहाकुशलमा पर्ने महाकुशल भएको हुनाले जुन स्थानमा चैत्य स्थापना हुन्छ, भगवान बुद्धको प्रतिमा स्थापना हुन्छ, त्यहाँ आर्थिक रूपले सम्पन्न हुन्छ, भौतिक रूपले सम्पन्न हुन्छ, शारीरिक रूपले सम्पन्न हुन्छ, मानसिक रूपले सम्पन्न हुन्छ र धार्मिक रूपले सम्पन्न हुन्छ भनेर पाँच प्रकारका सम्पत्तिहरू चाहिँ विकास हुने भगवान बुद्धद्वारा देशित यो शिक्षालाई पनि हामीले मनन गर्दै यो धनकुटा स्थित यो चाहिँ स्थानमा आर्थिक उन्नति होस्, भौतिक उन्नति होस्, शारीरिक, मानसिक र धार्मिक उन्नति भएर यो चैत्य स्थापना गर्नुको औचित्य रहोस् भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलम्।
अब भने हामी धर्मदेशना समाप्त भएको।